23 गते घटनाको मुख्य दोषी, इतिहासमै कलङ्क व्यक्ति केपी शर्मा ओली पार्टीभित्रै अलोकप्रिय व्यक्ति हुन्। पार्टीभित्रकै अलोकप्रिय मान्छेहरू जसलाई सेनाले घेरेर हेलिकप्टरबाट रेस्क्यु गरेर आज गुन्डाबाट घेरिएको छ र कुनै पनि बेला गौरीबहादुर कार्कीको छानबिन पछाडि जेल जीवन बिताउँदैछ। के का लागि? हत्याका लागि, स्वतन्त्रताका लागि हो।
केपी ओलीलाई तपाईँले कसरी देशकै अलोकप्रिय र पार्टीभित्रका पनि सबभन्दा अलोकप्रिय भनेर देख्नुभयो पार्टी बाहिर बसेर?
उनीलाई लागेको रोग आइटिएस हो। आइटिएस भनेको I'm the state. मैले जे फरमान जारी गरे पनि हुन्छ, ती सबै मेरा कार्यकर्ता मात्रै होइनन्, दास हुन्। न केपी ओली सरकारले रोजगार दियो, न खाना दियो, बोल्न पनि बन्द गर्यो भनेर विरोध गर्न आएको होइन। भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्धमा उहाँले ड्याङ ड्याङ मान्छे मार्दिएको होइन। त्यसमा चाहिँ
प्रधानमन्त्रीले गोली हान्ने आदेश दिँदैन, त्यो अधिकार मलाई छैन उहाँले भन्नुभएको सुन्नु भएन?
ड्याङ ड्याङ मान्छे युवा ड्रेस लगाइरहेको नवयुवालाई मार्दा मलाई थाहा छैन भन्नुहुन्छ भने उहाँ नेपालको राजनीतिक इतिहासकै निकृष्ट प्रधानमन्त्री हो।
नयाँ शक्ति भने हामी काङ्ग्रेस एमाले जस्तै एउटा नयाँ शक्ति चाहिँ एउटा स्वरूपमा एउटा पार्टी गठन गर्न खोज्दैछौँ कि यो प्लेटफर्मभित्र चाहिँ विभिन्न रूपका चाहिँ 4-5वटा 10-12वटा पनि नयाँ शक्तिका स्वरूप हुन सक्छन् कि हामी एउटै शक्ति खोजिरहेका छौँ?
बिवेकशील साझा पार्टीले के भन्यो त? सहकार्य, ध्रुवीकरण, एकीकरण र बृहत्तर शक्ति निर्माणको जग के हो त? सुसंस्कृत राजनीति, वैचारिक स्पष्टता, मूल्य मान्यताको राजनीति, ठुलो शक्ति हुनलाई।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको समृद्धिमा वैकल्पिक शक्तिको आवश्यकता र सम्भावना कति भन्ने विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ। आगामी फागुन 21 को निर्वाचन मिति घोषणा भइसक्दा अहिले ठुला दलहरू पनि मिल्ने र सहकार्य गर्ने सन्दर्भ चलिरहेको देखिन्छ र ठुला दललाई धक्का दिन भनेर अहिले जेनजी लगायत वैकल्पिक शक्तिको रूपमा पनि केही साना पार्टीहरू र नयाँ अभियन्ताहरू पनि देखिएको देखिन्छ। अहिले छलफल घनीभूत रूपमा भइरहेको र बहस पैरवी भइरहेको देखिन्छ, तर परिणाममुखी भने अझै हुन नसकेको र सम्भावना पनि निकै कम भएको भनेर यो बहस पैरवीमा संलग्नहरू जो नयाँ शक्तिको विकल्प खोजिरहेका छन् उनीहरू नै पनि यही भन्दैछन्। यस्तै अवस्थामा फागुन 21 मा हुने निर्वाचनमा नयाँ शक्ति, वैकल्पिक शक्ति कसरी उदाउला या अबको निर्वाचनले पनि पुरानै शक्तिलाई फेरि मान्यता दिएर ससम्मान संसदमा भित्राउनेछ, के देखिन्छ त परिदृश्य? समस्या कहाँ देखिन्छ? जेनजी पुस्ताले सडकबाटै ठुला स्थापित भनेका शक्तिको सरकारलाई कसरी ढाले? अब नेपालको समृद्धिमा चाहिँ कस्तो नयाँ वैकल्पिक शक्तिको चाहिँ आवश्यकता देखिन्छ भन्ने सवालमा आज हामी बिवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियारसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ राजनैतिक वार्ता समितिको संयोजक पनि हुनुहुन्छ र अहिले वैकल्पिक शक्ति निर्माणमा उहाँ वार्तामा सक्रिय पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
वार्तामा त निकै सक्रिय हुनुहुन्छ होइन संयोजकको रूपमा?
स्वाभाविक सक्रिय हुनु पर्यो नि।
यो अलिकति यो पुराना शक्तिहरूलाई अलिकति थ्रेट गर्नको लागि मात्रै तपाईँहरूको चलायमान जस्तो भएको कि साँच्चीकै हामी वैकल्पिक शक्ति निर्माण गर्ने बाटोमा लागेका छौँ भनेर तपाईँहरू यो चलायमान भइरहेको अहिले?
मिसन 84 भन्ने शब्द चाहिँ जेनजी शहादतभन्दा अगाडि थियो। जेनजी आन्दोलनलाई के शब्द कोइन गर्ने भन्ने बारेमा यो देशका स्वनामधान्य विश्लेषक, प्राध्यापकहरूको मिहिन विश्लेषण भइरहेको होला, अनुसन्धान भइरहेको होला, तर नेपाली जनताले चाहिँ यसलाई तेस्रो जनआन्दोलन समेत भनिसकेका छन्। यसको पृष्ठभूमि के हो भन्दा यो देशको गरिबी, अशिक्षा, बेरोजगारलाई जहिले पनि भजाएर लोकतन्त्रको नाममा निर्वाचन मात्रै एकपटक गरिदिएर शासन सत्तामा आएपछि राजकाज, शासन प्रशासन रजगज गरेर नागरिकलाई रैतिकै रूपमा राख्ने र यो राजनीतिलाई एउटा व्यापार व्यवसायभन्दा माथि नसोच्ने प्रणाली विकास भयो। त्यो विकास भइसके पछाडि नेपालको नवयुवा पुस्ताले चाहिँ यसलाई नजिकबाट निहालिरहेका थिए। नजिकबाट यति धेरै निहालिरहेका थिए कि उनले दक्षिण एसिया पनि हेरिरहेका थिए, विश्व पनि हेरिरहेका थिए, त्यो उभार हेरिरहेका थिए र सोसल मिडियाको क्रान्ति, सोसल मिडियाको शक्ति के हो भनेर नेपालमा पनि इनफ is enough already अभ्यासमा आइसकेको थियो।
बिवेकशील साझा पार्टीले पनि आफ्नो मूल्य मान्यता र वैचारिक सबै प्रवर्धनका लागि सोसल मिडियालाई आत्मसात गरेको थियो कि यो एडप्सन अथवा नयाँ प्रविधिलाई आत्मसात नगर्नु, नयाँ पुस्तालाई आत्मसात नगर्नु, नयाँ शैली नयाँ प्रविधिलाई जीवनोपयोगी नबनाउनु भनेको चाहिँ त्यो जडता हो भन्ने कुरा हामीले अभ्यासमा ल्याइरहेका थियौँ। अब वार्ता कस्तो सवालमा भइरहेको छ, कुन जगमा भइरहेको छ भन्दा 2082 भदौ 23 र 24 को नेपाली जनताले नै कोइन गरिरहेको तेस्रो जनआन्दोलनको जगमा भइरहेको छ। हामीले मिसन 84 को सवालमा गर्नु खोजेको संवाद, वार्ता, सहकार्य, ध्रुवीकरण, एकीकरण र त्यसलाई अझ बढेर 84लाई 82मा ल्याउने ती महान शहीदहरू, ती नवयुवाहरू जो अङ्गभङ्ग छन्, घाइते छन् र जसले दसैँको मुखमा आफ्नो जीवन आहुति दिए र विश्वलाई नै एउटा छर्लङ्ग बनाइदिए दक्षिण एसियाली युवाचेत के हो, विश्व कहाँ गइरहेको छ, त्यसको जगमा जेनजी विद्रोह, जेनजी आन्दोलन, जेनजी क्रान्ति, जेनजी शहादतको जगमा नागरिक सरकार बन्यो। नागरिक सरकारले 23 र 24 को घटनालाई छानबिन गर्न उच्च स्तरीय आयोग बनायो। त्यस पछाडि के गर्यो, फागुन 21लाई सङ्घीय संसदको निर्वाचन घोषणा गर्यो। बिवेकशील साझा पार्टीले जेनजी आन्दोलनलाई आत्मसात गर्यो, त्यसलाई शहादत भन्यो। तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई दोषी हुन्, उनलाई छानबिन गरी कारवाही गरून् भन्ने हामीले माग राख्यौँ। सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गऱ्यौँ, निर्वाचनलाई स्वागत गऱ्यौँ र त्यसको जगमा हामीले विशिष्ट राजनीतिक परिस्थिति, आगामी यात्रालाई मिहिन ढङ्गले विश्लेषण गरेर के भन्यौँ भने अब परम्परागत शक्तिहरूलाई जेनजीको शहादतमा ढालिएको छ। अब नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, स्वतन्त्र शक्तिहरू, जेनजी शक्तिहरूको सहकार्य ध्रुवीकरणदेखि एकीकरणसम्म भएर 2082 फागुन 21 को निर्वाचनलाई सफल बनाएर त्यहाँ कम्तीमा पनि दुई तिहाईसम्मकै लक्ष्य राखेर संविधान संशोधन गरेर त्यो शहादतलाई संस्थागत कारबाही, छानबिन पछाडि कारबाही र नेपालको विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको यात्रालाई, त्यो राजमार्गलाई राम्ररी अगाडि बढाउन सकिन्छ। त्यसका लागि बिवेकशील साझा पार्टीले के भन्यो भने एउटा सार्वजनिक अपिल गर्यो, यो जेनजी शहादत पछाडि अब परम्परागत शक्तिहरू ढलेका छन्, ती शक्तिहरू गुन्डाबाट घेरिएका छन्, उनीहरूलाई यस्तो लाग्यो कि हामी चाहिँ प्रहरीको घेरामा छौँ, सेनाको घेरामा छौँ, हामीले निर्दोष बालबालिकालाई ड्याङ ड्याङ हान्दा पनि हामीलाई केही हुँदैन भन्यो, तर शासन सत्ताबाट भाग्नु पर्यो। त्यो नेपाली जनतालाई राम्ररी थाहा छ र अहिले जो शहीद परिवार, अङ्गभङ्ग, घाइतेहरू छ उनीहरूलाई राम्ररी थाहा छ। अलिकति तपाईँ अलिकति मोबाइल पल्टाउने बित्तिकै त्यो भिडियोहरू आइहाल्छ। त्यस पछाडि हाम्रो विज्ञप्तिले के भन्यो भने, एकछिन विज्ञप्तिले के भन्यो भन्दा वैकल्पिक शक्तिको अत्यावश्यक छ।
विज्ञप्तिले भन्दा पनि अहिले तपाईँहरूको वार्ता चाहिँ
त्यसका लागि एक दशकदेखि सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको जग खनिरहेको बिवेकशील साझा पार्टीबाट मात्रै आगामी चुनावलाई इन्टरभेन्सन गर्न सकिँदैन, दुई तिहाईको जगमा ल्याउन सकिँदैन भनेर हामीले स्वतन्त्र बालेनदेखि गोपी हमालसम्म, कुलमानदेखि हर्क साम्पाङसम्म, बिवेकशील साझा पार्टीदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म र अन्य इमान जमान क्षमता भएका स्वतन्त्र व्यक्तित्वहरू जसले योगदानमा आधारित राजनीति गर्न चाहन्छन्, लाभमा आधारित राजनीति होइन, देश विदेशमा नाम कमाएका र स्वदेशमा योगदान गर्नुपर्छ भन्ने भावना भएकाहरूलाई खुला आह्वान गरेर हामीले बिवेकशील साझा पार्टीको नाम, चुनाव चिन्ह र नेतृत्व समेत समतल बनाएर, फ्ल्याट बनाएर अगाडि बढ्न सक्ने अपिल गरे पछाडि यो वार्ता गहन तरिकाले, निर्मम तरिकाले, सघन तरिकाले बढिरहेको हो र यो वार्ताले राम्रो परिणाम ल्याउँछ भन्ने खालको हिसाबले पनि हामीले बडो दुई कदम चार कदम पछाडि बसेर पनि यसलाई सफल बनाउनुपर्छ भनेर हृदयबाटै काम गरिरहेका छौँ।
हजुर, तपाईँले चाहिँ जेनजी विद्रोहपछि आएको जेनजी पुस्तालाई पनि समेटेर वैकल्पिक नयाँ शक्ति निर्माणको लागि चाहिँ बिवेकशील साझा पार्टीले नेतृत्व लिएर अगाडि बढिरहेको छ भनेर तपाईँले प्रश्न पार्न खोज्नुभएको हो, सबैलाई एक ठाउँमा ल्याउने गरेर?
हामीले पुलको भूमिका खेलिरहेका छौँ र हाम्रो मात्रै शक्तिले पुगेन भने हामी अघि पनि मैले भने बिवेकशील साझा पार्टीको एक दशकको लिगेसी, सुसंस्कृत राजनीति, समतामूलक समृद्धि महाअभियानको अभ्यासहरू, हाम्रो सैद्धान्तिक वैचारिक मत मतान्तरणको कारणले हामी एकपल्ट हाई हाई भए पनि एकपटक फेरि नेपाली जनताले ए यिनीहरू पनि उस्तै भने पनि फेरि वैचारिक स्पष्टतासहित अडिग भएर उठेको र 84लाई टार्गेट गरेर ब्याकएन्डमा काम गरेर आन्तरिक लोकतन्त्रको अभ्यास गरिरहेको, किनकि एउटा पार्टी स्थापना भएपछि आन्तरिक लोकतन्त्र महाधिवेशनमा पनि फेस गर्नुपर्छ, त्यो पनि गरिसकेर जिल्ला जिल्ला प्रदेशको अधिवेशन गरिरहेको पार्टीले हाम्रो शक्तिले मात्रै पुगेन भने हामी रेज गर्न सक्छौँ, रेजर भएर होइन, राम्रो सटर आयो भने त्यसलाई चाहिँ राम्रो नम्बर ल्याउने हिसाबले हामी एकदम ध्यान दिएर काम गर्छौँ भन्यौँ। त्यस कारणले के भन्यौँ त हामीले हाम्रो चुनाव चिन्ह, नाम र नेतृत्व समेत फेर्न तयार भएर हामीले कसलाई भन्यौँ, हामी एक्लै कुनै राष्ट्रिय स्वतन्त्र पार्टी र हामी मात्रै मिल्यौँ भने भइहाल्छ भन्यौँ त हामीले भन्यौँ न, किनकि यही जगमा अहिले नेपाली जनताले विश्वास योग्य भनेका कुलमानलाई पनि त यही छातामा ल्याउन त, यही महाअभियानमा ल्याउन भनेर पहल गरिरहेका छौँ। निरन्तर संवाद भइरहेको छ। बालेन एउटा शक्ति हो, युवाहरूको आइकन हो, जसले जेनजी विद्रोह पछाडि प्रधानमन्त्री बनिदिनुहोस् भनेर जेनजी युवाहरूको एक नम्बर चाहना हुँदा पनि अहिले होइन, तपाईँहरू पहिले सबैजना एउटा शक्ति हुनुहोस्, बृहत्तर ध्रुवीकरण होस्, एकीकरणसम्म होस्, त्यसलाई मैले कसरी सहयोग गर्नुपर्छ, मेरो समूहले कसरी सहयोग गर्नुपर्छ, मेरो सामाजिक सञ्जालको शक्ति, मेरो व्यक्तिगत शक्ति, युवा शक्तिले कसरी सहयोग गर्नुपर्छ भनेर आह्वान गर्नुभएको छ। र गोपी हमाल बिवेकशील साझा पार्टीका पूर्व सुदूरपश्चिम संयोजक, जो आफैमा विकास समृद्धिको राम्रो उदाहरण भएर म्याच्योर्ड पोलिटिक्स गरिरहनु भएको छ। अहिलेको सरकारको गृहमन्त्री ओम प्रकाश अर्याल, जसले आफ्नो परिचय नै सुशासनको बनाउनु भएको छ, उहाँ बिवेकशील साझा पार्टीको संस्थापक केन्द्रीय सदस्य, उहाँले ल अगाडि बढ्नुहोस्, हाम्रो समर्थन छ, सरकारले चुनाव गर्ने खालको छ, म अहिले पनि नागरिक छु त, तर जुन जगमा तपाईँहरूले यो संस्थालाई बचाइरहनु भएको छ, सुसंस्कृत राजनीतिलाई थामिरहनु भएको छ, अब अझ डेलिभरीमा आउने, नेपाली जनतालाई विश्वास दिलाउनेमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर मसँग बहालवाला गृहमन्त्रीको संवाद भइरहेको छ, भेटघाट भइरहेको छ। यसको सङ्केत के हो भने एउटा सानो शक्तिले मात्रै हुन्थ्यो भनेको त मेरो मित्र निकट मित्र शक्ति रासोपाको 21 सिटले इन्टरभेन्सन गर्थ्यो नि त, उहाँहरू पनि कहाँ पुग्नु भएको छ भने 21 सिटले मात्रै यो देशको रूपान्तरण गर्न सकिँदैन रहेछ। त्यस कारणले जसरी बिवेकशील साझा पार्टीले भन्यो त्यसरी नै उहाँ पनि हामी 4 कदम पछाडि हो भने उहाँ पनि 2 कदम पछाडिको लागि औपचारिक बोलिरहनु भएको छ। जब बालेन हामीले एउटा समूह मात्रै नभनौँ, एउटा शक्ति हो। कुलमान एउटा समूह मात्रै होइन, शक्ति हो। गोपी हमाल एउटा समूह मात्रै, एउटा मेयर मात्रै होइन, शक्ति हो। र हर्क साम्पाङसँग समेत हामी किन संवादमा छौँ भने बृहत्तर शक्ति भयो भने परम्परागत शक्तिलाई यही चुनावबाट प्रतिस्पर्धाबाटै, लोकतन्त्रको प्रतिस्पर्धाबाटै निस्तेज बनाएर संविधान पनि संशोधन गर्न सकिन्छ। जेनजी शहादतलाई संस्थागत गरेर तिनीहरूको शहीदहरूको मर्म, भावना र सपनालाई पनि साकार बनाउन सकिन्छ र एक दशकमा कम्तीमा नेपाललाई दक्षिण एसियाको एउटा अब्बल राष्ट्रको रूपमा बनाउन सकिन्छ भनेर वैकल्पिक राजनीति गरिरहेकाहरू आएका हुन्। त्यहाँ स्वतन्त्र व्यावसायिक जीवनमा ख्याति कमाएका, राष्ट्रिय जीवनमा ख्याति कमाएका, म केही दल गरिनँ, यो त दलीय प्रणाली हो भनिरहेका मान्छे होइन, यो देश त एकदम अप्ठ्यारो स्थितिमा आयो, म पनि सहयोग गर्छु, मलाई पनि सहयोग लिनुहोस्, म पनि राजनीतिमा आउँछु भन्ने वातावरण भइरहेको बेला उहाँहरूलाई खुला स्वागत गरिरहेका छौँ। यो राम्ररी अगाडि बढिरहेको छ।
हजुर, भनेपछि तपाईँले चाहिँ मूल चाहिँ नेपालको समृद्धिलाई मूल विषय बनाउनु भयो र त्यसको लागि चाहिँ शक्ति, वैकल्पिक शक्ति बनाउन अहिले नाम लिएका व्यक्तिहरूसँग तपाईँले वार्ता गर्नुभयो होइन? तपाईँलाई चाहिँ के यो बिवेकशील साझा पार्टीले आधिकारिक रूपमा वार्ता कमिटीको संयोजक बनाइसकेपछि ती अहिले नाम लिएका व्यक्तिहरूसँग वार्ता गरे हो तपाईँले?
हो हो
अनि हरेकसँग भेट्नु भएको छ कि नाम मात्रै लिएको?
भेटेको छ, होइन भेटेको छ। यो त यस्तो हुन्छ वार्ता भनेको
महानगरका मेयर बालेनलाई चाहिँ के भने त तपाईँको यो इनिसिएसनलाई?
बालेनको सचिवालयले प्रष्ट रूपमा के भन्नुभयो भने अबको शक्ति वैकल्पिक शक्ति हो। वैकल्पिक शक्ति भन्ने कि नयाँ शक्ति भन्ने कि के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्। तर परम्परागत शक्तिहरू जो अस्ति जेनजी विद्रोहीहरूलाई हत्या गर्ने शक्ति त भनेको छैन। वैकल्पिक शक्तिले पनि मित्र शक्तिको रूपमा त परम्परागत शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई त हामीले भनेको छैनौँ। किन ध्रुवीकरण भइरहेको छ भन्दा उहाँहरू परम्परागत शक्ति, बिवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल समाजवादी पार्टी, नयाँ शक्ति होइन, के अरे गतिशील लोकतान्त्रिक पार्टी, जराकिलो होइन, त्यस्तै स्वतन्त्र समूहहरू, नागरिक पहिलो, अन्त्योदय समूह होइन, संयुक्त पहिचानवादी मोर्चा, जो शक्तिहरू छ जसले यो संविधानमै नेपालको विकास, समृद्धि, सुशासनलाई अगाडि बढाउन सकिन्छ। बढीमा संविधान संशोधन, तर संविधानै खाइदिने, राष्ट्रै खाइदिने, लोकतान्त्रिक गणतन्त्रै खाइदिने, प्रतिगमन आउने। त्यसकारणले बिवेकशील साझा पार्टीले के भन्यो त? सहकार्य, ध्रुवीकरण, एकीकरण र बृहत्तर शक्ति निर्माणको जग के हो त? सुसंस्कृत राजनीति, वैचारिक स्पष्टता, मूल्य मान्यताको राजनीति। ठुलो शक्ति हुनलाई त अहिले त युट्युबले स्थापित गरेको देशकै खतरा मान्छे दुर्गा प्रसाई पनि हुन्थ्यो। तर दुर्गा प्रसाई किन हाम्रो मित्र शक्ति होइन भन्दा उनी यो देशलाई निर्माण गरेर यो देशलाई कहाँ पुर्याउने होइन, यो देशमा खुजुरा मुजुरा गरेर हिजो पावर ब्रोकर भएर, प्रचण्डको पावर ब्रोकर, केपी ओलीको पावर ब्रोकर भएर अरबौँ ट्रान्जेक्सन गरेर आज पनि ब्याङ्कमा उहाँका धेरै खराबी भएर होलान्,
केपी छैन भनिरहनु भएको छ उहाँले।
त्यो अर्को कुरा हो, प्रमाणले छ, मुद्दाहरू छ।
तपाईँहरू नयाँ शक्ति निर्माणको लागि लाग्ने, पुरानो शक्तिलाई परास्त गर्ने, धक्का दिने भन्ने, अनि फेरि नयाँ शक्तिको रूपमा आउला दुर्गा प्रसाईको आलोचना गर्ने, सुहाउँछ यो, मिल्छ यो?
अब तपाईँले एउटा वैचारिक शब्द हुन्छ, सबै नयाँहरू वैकल्पिक शक्ति होइनन्।
अब तपाईँ अघि भन्दै हुनुहुन्छ सहकार्य, ध्रुवीकरण र एकीकरण भन्दै हुनुहुन्छ।
सबै नयाँहरू किन वैकल्पिक शक्ति होइनन्? वैकल्पिक शक्तिको मूल्य मान्यता हुन्छ, उसले लामो यात्रा गर्छ, उसले संविधान, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता, सार्वभौम सत्तालाई छाता बनाउँछ। नेपालको संविधान 2072 पछाडि कम्तीमा यस अगाडिका मधेस आन्दोलन, जनजाति आन्दोलन, महिला आन्दोलन, दलित मुक्ति आन्दोलनले उठाएका सवालहरूलाई संविधानमा सकेसम्मको सम्बोधन भएको छ। अब यो संविधानलाई आवश्यकता अनुसारले समयानुकूल संशोधन गर्ने, तर भएका आन्दोलनले स्थापना गरेका उपलब्धिहरूलाई संरक्षण गर्दै विद्रोहीहरू नबनाउने। जति धेरै विद्रोही बनायो त्यसले समुन्नतको यात्रामा, समृद्धिको यात्रामा बाधक बनाउँछ। यो देशलाई विविधताको देश हो, सबै जाति धर्म सम्प्रदायहरूको मिलन बिन्दु बनाएर विविधतामा एकतासहित राष्ट्रिय विकास निर्माण यात्रा भए पो हुन्छ।
तपाईँ भन्दै हुनुहुन्छ अबको वैकल्पिक शक्ति भने चाहिँ यो 72को संविधानलाई मान्ने र गणतन्त्रवादीहरूको मात्रै नयाँ शक्ति बन्छ।
राम्रो, एकदम राम्रो। 72को सालको संविधानलाई सबै शक्तिहरू मिलेर त्यसको मर्मलाई, इसेन्सलाई नमारी आवश्यक सामयिक संशोधन गर्नुपर्छ। कतिपय कुरा बाधा व्यवधान होला, हतारमा सम्झौतावादी भयो होला, तर काम गर्ने संविधान बनाउनलाई संशोधनमा जानुपर्छ। तर संविधानका आधारभूत स्तम्भलाई धुजा धुजा बनाएर प्रतिगमनलाई निम्ताएर यो देशलाई जहिले पनि लात्ते भङ्गोटो बनाएर मानवाधिकार संस्था, सर्वोच्च अदालत जस्तो संस्था, राष्ट्रपति संस्था, महानागरिकता संस्था, अन्य अख्तियारका संस्थाहरूलाई तहस नहस बनाउने परम्परागत शक्तिहरूले दलीय दलालीमा जुन काम गरे त्यसलाई माथि उठ्न कतिपय संशोधन आवश्यक छ। तर त्यसका लागि फेरि रगत बगाउनुपर्छ होइन। बिवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिले के भन्यो भने कसैको घर नजलाई, कसैलाई टुरा नबनाई विधि प्रक्रियाबाट पनि नेपालको मुहार फेर्न सकिन्छ, विकासको मूल फुटाउन सकिन्छ, योजनाबद्ध विकास गर्न सकिन्छ भनेर लामो यात्रा तय गर्यो। तर जेनजी विद्रोहलाई हामीले पनि यति छिटो, यति नेपाली युवाहरू, नवयुवाहरू यति धेरै उकुस मुकुस भएको रहेका छन् र लड्न मर्न तयार छन्। भलै उहाँहरू निशस्त्र ड्रेस लाएर गएका विद्यार्थीहरू थिए, त्यहाँ हामी पनि यसलाई औपचारिक ऐक्यबद्धता गरेर राष्ट्रिय झन्डा लिएर हामी पनि गएका हौँ, तर त्यसको लिड जेनजी पुस्ताले गरेको, शहादत जेनजी पुस्ताले गरेको र उहाँहरूको युगचेत समयचेतलाई परम्परागत शक्तिहरूले नबुझ्दा हामीले उठाइरहेका कुराहरूलाई परम्परागत शक्तिहरू जो शासनमा थिए, सरकारमा थिए, त्यसलाई यी ओरन्ठेौला केटाहरू यिनीहरूलाई के चाहिएको भन्ने I am the state शैलीमा दलपति तन्त्रको नेताको हिसाबले जुन बोले, अवमूल्यन गरे, आज गुन्डाहरूले घेरिएका छन्। के तिनीहरूको देशैभरि शालिग बन्ने स्थिति छ? उनीहरू त हत्यारा, युवाहरूलाई हत्या गर्ने हत्याराको रूपमा नेपालको इतिहासमा दर्ज हुनेवाला छ। धेरै धेरै थेसिस लेखिनेछ, फिल्म बन्नेछ, अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूलाई कुमार लामालाई जस्तै समातिनेछ। र यहाँ अहिले गुन्डाहरूबाट घेरिएर युवाहरूको रगतलाई चुनौती दिनेहरूलाई नेपाली जनताले मतबाट, मत क्रान्तिबाट उत्तर दिनेछ। मलाई यसमा विश्वास।
तपाईँ भन्दै हुनुहुन्छ आगामी निर्वाचनले त्यो जेन्जीको रगतको होली खेल्नेहरूलाई परास्त गर्नेछ होइन, धक्का दिनेछ। तपाईँले जोप्रति इङ्गित गर्नुभयो गुन्डाहरूको घेरामा रहेर अहिले फेरि तथानाम बोलिरहेका छन् भनेर, उहाँले भन्दै हुनुहुन्छ मेरो कार्यकालमा के अहिलेको जस्तो अशान्त थियो, मेरो कालमा कसैको घरमा आगजनी गरेको थियो, बैङ्क लुटिएको थियो, संसद जल्याएको थियो, मेरो कार्यकालमा त शान्ति थियो देश, तर अहिले देश अशान्त छ, कसको कारण? जेन्जी विद्रोहपछिको यो परिवर्तनको कारण। उहाँको त्यो दाबी छ नि।
23 गते घटनाको मुख्य दोषी इतिहासमै कलङ्क व्यक्ति केपी शर्मा ओली पार्टीभित्रै अलोकप्रिय व्यक्ति हुन्। त्यहाँ पार्टी प्रणालीले, कम्युनिस्ट पार्टी प्रणालीले त्यहाँ बिन्दा पाण्डेहरूको कुरा सुनिँदैन, त्यहाँ उषा किरण तिमसिनाहरूको कुरा सुनिँदैन, एमालेमा रहेका इमान्दार जेनजी पुस्ताको कुरा सुनिँदैन। I am the state, मैले जे फरमान गरे पनि जारी गरे पनि हुन्छ, सबै दास हुन्। पार्टीभित्रकै अलोकप्रिय मान्छेहरू जसलाई सेनाले घेरेर हेलिकप्टरबाट रेस्क्यु गरेर आज गुन्डाबाट घेरिएको छ र कुनै पनि बेला गौरीबहादुर कार्कीको छानबिन पछाडि जेल जीवन बिताउँदैछ। के का लागि? हत्याका लागि। स्वतन्त्रताका लागि हो, हत्याका लागि। त्यस्ता व्यक्तिहरूले बोलेको कुरालाई यो मिडियामा लिएर मलाई बोल्न बाध्य बनाउनु भनेको चाहिँ राम्रो होइन, किनकि म
प्रसङ्ग त तपाईँले नै उब्काउनु भयो नि, गुन्डाको घेराबन्दीमा रगतको होली खेलेर तत्कालीन सरकार भनेर त विषय प्रवेश त तपाईँले नै गराउनु भएको छ नि, नाम नलिकन।
Thank you Gen Z, तपाईँहरूको शहादतले यी गुन्डाहरूको कुरा ल्याउन पाएँ मैले, यी हत्याराको कुराहरू ल्याउन पाएँ।
तर उहाँको एउटा, तर तपाईँले
र जसको शहादत छ त्यसको संस्थागत गर्न हामीलाई पनि शक्ति चाहिएको छ। त्यो शक्ति हामी बन्दुकबाट होइन, मत क्रान्तिबाट गर्न चाहन्छौँ। नेपाली जनतालाई कन्भिन्सै गरेर गर्न चाहन्छौँ, नेपाली जनतालाई हार गुहार गरेर जनता जनार्दन नै भन्न चाहन्छौँ। त्यसकारण त हामीले लोकतान्त्रिक गणतन्त्रप्रति बहुत दिलचस्पी राख्यौँ।
हजुर
यो संविधानप्रति संशोधनमा जाउँ, होइन, गोलमेज सम्मेलन गरौँला, होइन, बाजेको हदमा नेपाली युवाचेत नवयुवाहरूले यहाँ संविधान संशोधन गरौँ भन्यो भने त्यहाँ तयार हौँ।
हजुर
तर 24 गते आउनुलाई 23 गते हुन्छ जस्तै 23 गते ल्याउने को हो? अथवा अघि भर्खरै हामीले दुर्गा प्रसाई गऱ्यौँ, दुर्गा प्रसाई कसले बनाएको? केपी ओली प्रचण्डहरूले होइन, काँधमा बोकेर होइन। यो त नेपाली जनतालाई सबैलाई थाहा छ त। र जसले आफ्नो कार्यकालमा 19 नवयुवाको पहिलो दिन हत्या हुँदा पनि 48 घन्टा कुर्छ, 22 घन्टा कुर्छ, 12 घन्टा कुर्छ, अझै पनि बल गर्छ, प्रयास गर्छ। त्यो त अन्तर्राष्ट्रिय धेरै तानाशाही व्यक्तिहरूको जीवन पढ्यो भने अन्तिमसम्म पनि प्रयास गरिरहेको हुन्छ।
अहिले
अहिले पनि ती तानाशाह, ती हत्याराहरू ढाडमा हानिएको सर्प जस्तै छन्, जो चाहिँ अलिले हिँडिरहेछन् र जिब्रो र पुच्छर जोडेर ढाड रिकभर गर्छु भनिरहेका छन्। तिनीहरूलाई हामी केही पनि भन्दैनौँ। नेपाली जनताले मत क्रान्तिबाट उनीहरूलाई मिल्क्याउँछन् भन्नेमा पूर्ण विश्वास छ। म लोकतन्त्र मान्ने, यो संविधानलाई संशोधन गरेर जानुपर्छ भन्ने एउटा नेताको हिसाबले, युवा ऊर्जाको हिसाबले के भन्छु भने फेरि पनि अहिले ताते खाउँ जलै मरौँ गरेर यिनीहरू सबै हुन्, अहिले गरिहाल्नुपर्छ भन्ने खालका आवाज पनि आएका छन्। त्यो चाहिँ कार्की सरकारले त्यति बेलै गर्दा हुन्थ्यो। अब उहाँ पनि न्यायालय क्षेत्रबाट आउनुभएको, गृहमन्त्री पनि सुशासनको क्षेत्रबाट वकिलबाट आउनुभएको, विधि प्रक्रियाबाटै यिनीहरूलाई जेलमा सडाउनुपर्छ, सजाय दिनुपर्छ, शहीदको सपना पुरा गर्नुपर्छ भन्नेमा मेरो मत हो।
एउटा वैकल्पिक शक्तिको सपना देखिरहेको एउटा लामो पत्रकारिता पृष्ठभूमिबाट आएको र अहिले आफैले आफैलाई नेता भन्दै हुनुहुन्छ। म त तपाईँलाई बिवेकशील साझा पार्टीको उपाध्यक्ष नै भन्छु। नेताको परिभाषा र राजनेताको परिभाषा फेरि खोज्नुपर्छ कि नेपालको परिप्रेक्ष्यमा भन्ने पनि लाग्छ। तपाईँको नेताको भूमिका देखिन त अझै बाँकी छ, नेताले त नेतृत्व गर्नुपर्छ देशको लागि। अहिले तपाईँ एउटा पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ उपाध्यक्ष। म तपाईँलाई के आग्रह गर्छु भन्दाखेरि तपाईँले अहिले जुन आवेगमा या आक्रोशमा जे भन्नुभयो नि जेनजीलाई खुसी पार्नको लागि र आफू पछिको पुस्ताको भविष्यको लागि होला सायद यो आक्रोश पनि, केपी ओली
जेनजीलाई खुसी भनेको जेनजीप्रति तपाईँको वितृष्णा छ?
छैन,
जेनजीले गोली लिएर लडेको हो,
त्यो त तपाईँले भनिहाल्नु नि अघि,
ड्रेस लगाएकोलाई ड्याङ ड्याङ मारेको प्रति तपाईँलाई अलिकति पनि केही सद्भाव छैन? यो देशले त सद्भाव गरेर श्रद्धाञ्जली गरेर नागरिक सरकारले शहीद घोषणा गरिसक्यो त।
त्यो गरिसक्यो, त्यो तपाईँले भन्नुभयो।
अनि जेनजीलाई किन खुसी बनाउनु पर्यो? जेनजीलाई त thank you Gen Z, तपाईँको शहादतमा हामीलाई अगाडि बढ्न ऐना देखाइदिनु भएको छ भनिरहेका छौँ।
त्यो ऐना हेर्नुपर्नेलाई देखाउनको लागि म फेरि त्यो प्रश्न तपाईँ त्यतापट्टि केन्द्रित गर्दैछु। तपाईँ एउटा नयाँ शक्तिको परिकल्पनासहित लागिरहेको अहिले वार्ता समितिको पनि संयोजक भन्नुभएको छ, जो हाइलाइटमा आइरहेका छन्, जो देशको लागि गर्छु भनेर आइरहेका युवा नेतृत्वलाई मूलधारमा समेट्ने प्रयास गर्नुभएको छ नि, यो प्रशंसनीय छ। अब यो कति परिणाममुखी छ त्यो हेर्न बाँकी नै छ होइन। तपाईँले केपी ओलीप्रति जुन इङ्गित गर्नुभयो नि पार्टीभित्रको सबभन्दा अलोकप्रिय भनेर, तर त्यही पार्टी भन्दैछ निर्विकल्प नेतृत्व भावी महाधिवेशनमा पनि भनेर त्यो प्रक्षेपण गरिरहेको अवस्था देखिन्छ होइन। र राष्ट्रवादी नेताको रूपमा पनि उहाँको आफ्नै दाबी छ, म जति राष्ट्रवादी कोही छैन, मेरो कालमा कति मात्रै भएन भनेर उहाँले धेरै फेरिस्तहरू आफ्ना इन्टरभ्यूहरू र शासनकालमा पनि बताइरहनु भएको छ। केपी ओलीलाई तपाईँले कसरी देशकै अलोकप्रिय र पार्टीभित्रका पनि सबभन्दा अलोकप्रिय भनेर देख्नुभयो पार्टी बाहिर बसेर?
राम्रो विश्लेषण, यो मेरो के उहाँप्रति कहीँ कुनै पूर्वाग्रह छैन। अहिले पनि एमालेमा योगदानमा आधारित राजनीति गर्ने मान्छेहरू आफ्नो पार्टीको झन्डा ओढेर मर्न चाहन्छ, तर केपी ओली मात्रै यस्तो निकृष्ट नेतृत्व हो जसले त्यो भावनालाई आत्मसात गरेन, त्यो भावनालाई कहिले पनि उसले सम्बोधन गरेन। किन भन्दा उनीलाई लागेको रोग आइटिएस हो। आइटिएस भनेको I'm the state, मैले जे फरमान जारी गरे पनि हुन्छ, ती सबै मेरा कार्यकर्ता मात्रै होइनन्, दास हुन्, रङ्क हुन्, रैती हुन्, मैले फरमान जारी गरेपछि हुन्छ, यो पार्टी मेरो प्राइभेट कम्पनी हो, उनीहरूको भावनालाई सम्बोधन गर्नु पर्दैन। उषा किरण तिमसिना मेरो पार्टीको होइन, तर एउटा युवा उहाँकै केन्द्रीय सचिव हो जसले एउटा विचार राखेर फेसबुकमा लेख्दा 6 महिना कारवाही गर्ने मान्छेलाई आजको जेनजी पुस्ताले न केपी ओली सरकारले रोजगार दियो न खाना दियो, बोल्न पनि बन्द गर्यो भनेर विरोध गर्न आएको होइन। भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्धमा उहाँले ड्याङ ड्याङ मान्छे मार्दिएको होइन। अनि ती व्यक्तिको देशभरि शालिग लाग्छ भन्ने कसैलाई लाग्छ भने उहाँहरूको विश्लेषण हो, तर मेरो विश्लेषण चाहिँ त्यसमा छैन।
प्रधानमन्त्रीले गोली हान्ने आदेश दिँदैन, त्यो अधिकार मलाई छैन उहाँले भन्नुभएको सुन्नु भएन?
इतिहासमा यो वाहियात अन्टसन्ट र तल्लो निकृष्ट कुरा हो। त्यसलाई त्यस्तो कुरालाई पनि हामीले नेपाली मिडियाले दिइरहने हो भने हामी यो देश चाहिँ अगाडि चाहिँ बढ्दैन। किनभने यो देशमा परम्परागत शक्तिहरू जो आफू गृहमन्त्री, प्रधानमन्त्री अथवा आफ्नो विभागीय मन्त्री हुँदा एउटा गाउँमा, देहातमा, मधेसमा, कर्णालीमा, पहाडमा, काठमाडौँमा जहाँ पनि बलात्कार भयो भने प्रहरीलाई यसरी कराब झाराब बनाएका छन्। नेता एमालेको एकजना नेताले बलात्कार हत्यामा संलग्न हुने बित्तिकै उसलाई एफआरआई दर्ता गर्नु पनि 3 दिन लगाउने पार्टीहरू एमाले होइन। अनि एउटा सानो कुरा सोध्नुपर्ने अनि ड्याङ ड्याङ गोली हाल्ने गर्ने बित्तिकै तमासाले त्यसलाई हान त्यसलाई हान भन्ने मान्छे चाहिँ को हो त?
ओली नै हो नि त,
प्रधानमन्त्री भइसकेपछि त्यसको जिम्मा लिनु पर्दैन।
उहाँले त मलाई थाहै छैन भन्नुहुन्छ।
त्यसो भने उहाँ इतिहासकै निकृष्ट सरकार प्रमुख हो, जसको कारणले हामी 10 वर्ष पछाडि पऱ्यौँ। इतिहासकै निकृष्ट जो एक्जिक्युटिभमा छ, झन्डै 2/3 जगको नेतृत्वमा हुनुहुन्छ, उहाँको सहयात्री आफूभन्दा ठुलो दल छ संसदमा, उहाँको गृहमन्त्री उहाँ हुनुहुन्छ। अनि मैले भनिरहेको छु एउटा सामान्य बलात्कारीलाई पक्राउ गर्नु पनि तलदेखि माथि फाइनल गरेपछि पक्राउ गर्ने देशमा ड्याङ ड्याङ मान्छे युवा ड्रेस लगाइरहेको नवयुवालाई मार्दा मलाई थाहा छैन भन्नुहुन्छ भने उहाँ नेपालको राजनीतिक इतिहासकै निकृष्ट प्रधानमन्त्री हो। यदि आफूले उहाँलाई आफूलाई म निकृष्ट प्रधानमन्त्री हो हेर्दै जाउँला भन्नुहुन्छ भने यो देशमा विकास समृद्धिको यात्रा निकै गाह्रो छ।
उहाँले दाबी गर्दै हुनुहुन्छ हस्ताक्षर अभियान थालिसकेका छ नेकपा एमाले, अब काङ्ग्रेसले पनि थालिसकेका छ, अबको फेरि प्रधानमन्त्री मै हो भन्ने उहाँको दाबी छ।
पाइन्छ पाइन्छ, फेरि होइन, फेरि पाइन्छ। म अघि फेरि मैले यत्रो भनिरहँदा चन्द्रजी, मैले यत्रो भनिरहँदा पनि मैले उहाँ त पार्टीको अध्यक्ष त हो नि त, तत्कालीन यहाँ पार्टीप्रतिको वितृष्णा भन्दा पनि तत्कालीन प्रधानमन्त्री उहाँ मेरो अब एमालेको मात्रै प्रधानमन्त्री हो र नेपाली नागरिकको प्रधानमन्त्रीले यसरी निकृष्ट बोल्न पाइन्छ, यसरी गैर जिम्मेवार लिन पाउँछ? विभागीय प्रमुख हुन्छ, सचिव हुन्छ, कत्रो चाहिँ यो के राष्ट्रपति प्रणाली हो हाम्रो, प्रधानमन्त्री प्रणाली होइन। वेस्टमिन्स्टर सिस्टममा हामीले काम गरिरहेका छौँ होइन। प्रधानमन्त्री प्रणालीमा के हुन्छ चन्द्रजी, प्रधानमन्त्रीलाई चित्त बुझेन क्या, सक्दिनँ भनेर राजीनामा दियो भने म वरिष्ठ उप प्रधानमन्त्री भनेर सरकार चलाउँदैन नि। त्यस्तो प्रणाली अपनाइरहेको प्रधानमन्त्रीले मलाई केही थाहा छैन, सबै आफै भएको, यो चाहिँ फेक हो, यो चाहिँ होइन
घुसपैठ भन्छन् उहाँले।
अन्टसन्ट हो, यो त डमी व्यक्ति मरेको हो भने जस्तो बोल्नु भनेको चाहिँ बडो गैर जिम्मेवारी हो। किनभने जहिले पनि राजनीतिमा जिम्मेवारिता चाहिँ हुन्छ, जवाबदेहिता हुन्छ, त्यसको व्याख्या होला। मैले भनेको छु उहाँले ओलीले ड्याङ्ग ताकेर मास्क लाएर हानेको त मैले बोलेको छुइनँ नि, तर शासन प्रशासन राजकाजको चाबी लिएको एक्जिक्युटिभ मान्छेले मलाई केही थाहा छैन भने छ भनेर जेन्जी विद्रोह, जेन्जी शहादत र ड्रेस लगाइरहेका कलिला बच्चालाई ड्याङ ड्याङ मानेको भिडियो युग हो यो। यो पञ्चायत हो, हामीले पञ्चायतमा फोटो समेत हेऱ्यौँ, भिडियो हेर्न पायौँ। तर हात हातमा ह्यान्डी डेमोक्रेसी भएको बेलामा, हात हातमा लाइभ हेरिरहेको बेलामा त्यसको नेतृत्व गरिरहेको दुई तिहाईको जगको सरकारले मलाई थाहा छैन भन्छ भने हामी जवाबदेहिता जिम्मेवारीबाट एक्जिक्युटिभ रोलबाट यस्तो हुन्छ भने भोलि म माथि पनि राजकीय नेतृत्व गर्ने सपना देखेर अभ्यास गरिरहेको युवा नेताले त हामी कति सतर्क हुनुपर्छ। Thank you Oli, तपाईँबाट पनि मैले सिकिरहेको छु।
हस्, म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी फागुन 21 को निर्वाचनको सन्दर्भलाई जोड्दै नेपालको समृद्धिमा अबको आवश्यकता नयाँ वैकल्पिक शक्तिको हो कि होइन र यसको सम्भावना कति छ भन्ने सवालमा वैकल्पिक शक्ति निर्माणमै अहोरात्र खटिरहनुभएका एकजना विवेकशील पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार आज हामीसँग हुनुहुन्छ। उहाँ पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा सक्रिय हुनुहुन्छ र नयाँ वैकल्पिक शक्ति नेपालको लागि आवश्यक छ र पुरानो शक्तिलाई परास्त गर्नुपर्छ, धक्का दिनुपर्छ, त्यसकारण युवाहरू एकजुट हौँ भन्दै एउटा अभियानिक रूपमा सक्रिय हुनुहुन्छ। के सङ्केत त्यस्तै देखिन्छ त? युवाहरू किन एक ठाउँमा उभिने वातावरण अझै बनेको छैन? यसको बाधक के हो त? हामी प्रकाश चन्द्र परियारसँग नै जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ। एउटा भनिदिनुहोस् न, एउटा एकदमै आशंका गरिरहेको छ कि हामी आवश्यकता छ भन्छौँ होइन, तपाईँले चाहिँ के देख्नु भएको छ सपना? मलाई थाहा छैन, त्यो सपनामा पनि म खोजीमा छु। आजको दिनमा नेपालमा चाहिँ वैकल्पिक शक्ति साँच्चीकै आवश्यक हो त? किन आवश्यक हो खास?
साँच्चै नै र हृदयबाटै आवश्यकता हो।
दल मात्रै खोलेर वैकल्पिक शक्ति मात्रै भनेर
होइन होइन होइन, मैले यता वैकल्पिक शक्ति भनेको चाहिँ यसरी खबरदारी गर्ने, रचनात्मक अभियान गर्ने मात्रै शक्तिले चाहिँ सधैँ हुँदैन भनेर हो। यो एक दशकभन्दा बढीदेखि भइसक्यो। विवेकशील आन्दोलन, विवेकशील साझा पार्टीको एजेन्डा देशैभरि छ। इमान जमान क्षमता भएको व्यक्ति राजनीतिमा आउनु पर्यो। पब्लिक सर्भिस डेलिभरी खोजेका छन् नेपाली जनताले। यत्रो जेन्जी आन्दोलन पछाडि पनि पासपोर्ट बोकेर फेरि खाडी जानुपर्ने, वैदेशिक रोजगारमा जानुपर्ने, अनि स्कलरसिप खोज्नुपर्ने, घर बेचेर भए पनि बच्चालाई विदेशै पठाउनु पर्ने वातावरण कसले बनायो? वैकल्पिक शक्तिले होइन, परम्परागत शक्तिले हो, परम्परागत दलहरूले। उनी दलपति तन्त्रलाई, यस्तो लोकतन्त्रलाई म लोकतन्त्र मान्ने मान्छे, शहीद परिवारको मान्छेले दलपति तन्त्र भनिरहेको छु। लोकतन्त्रको आवरणमा एक थान निर्वाचन गराएर यो शासन कराब झराब बनाएर राजकाज शासन प्रशासनमा रमाउने लाउरे गणतन्त्र, रेमिट्यान्स रिपब्लिकबाट तपाईँलाई देश चलाउने अनि युवालाई बाहिर पठाएर रमाउने फर्मेट नेपाली जनताले बुझिरहेको छ। म भनौँ, जेन्जी आन्दोलनमा हिँडेका केही युवाहरू चुनाव अगाडिसम्म विदेश जान्छन्,
उनीहरू बस्न चाहिरहेका छैनन्।
चाहिरहेको छैनन्। यो बाध्यता हो। हामीले होप जगाइरहेको छौँ एक दशकदेखि, आशा भरोसा विश्वास देखेका छौँ। यो स्वर्गको टुक्रा हो, यो स्वर्गको टुक्रा हो। 3 करोडमा 1 करोड बाहिर छौँ, 1 करोड सहरमा छौँ। यसलाई बनाउन सकिन्छ।
यहाँ परम्परागत शक्तिहरूले राजनीतिको नाममा, अति दलीयकरणको नाममा फोहोरको डङ्गुर बनायो, फोहोरको डङ्गुर सफा गर्यो भने त्यहाँ फुलै फुल छ भनेर भनिरहेछौँ। बिस्तारै बिवेकशील साझा पार्टीको एजेन्डा, वैकल्पिक राजनीतिको एजेन्डा जताततै आएको छ। आज सत्तामा बिवेकशील साझा पार्टी, सडकमा बिवेकशील साझा पार्टी, प्रधानमन्त्री कार्यालयमा बिवेकशील साझा पार्टी, गृह मन्त्रालयमा बिवेकशील साझा पार्टी, वैकल्पिक शक्तिमा बिवेकशील साझा पार्टी, बिवेकशील आन्दोलन किन भइरहेको छ भन्दा यो उज्जवल थापाहरूले धेरै लामो सोचेर हामी जस्ता हरित क्रान्तिका योद्धाहरू जन्माएको। किन भन्दा यो लामो यात्रा पनि भनियो, यसले परम्परागत शक्तिहरूको यो शैली, यो सोच र यो प्रणालीबाट लगेको लगेको गरेर गरिब बनाएको बनाएकै गर्ने, तर राजनीतिमा तेजोवध, रजगज, विष बमन गरेको गरेकै गर्ने, अनि उत्तर र दक्षिण फर्केको शक्ति, काटाकाट मारामार गरेको शक्ति तुरुन्तै मिल्ने के हो यो भन्दा शक्तिको अचाक्ली अभ्यास गर्ने त्यो जुन चाहना छ, कसको जगमा? लोकतन्त्रको जगमा। चुनावमा त हामी आफूले जसरी पनि सक्छौँ, पैसाबाट सक्छौँ, मान्छे किन सक्छौँ, गरिब किन सक्छौँ, मासु भातबाट किन सक्छौँ, चुनाव भनेको चाहिँ पहिले पैसा चाहिन्छ भनेर अलिक राम्रा, अलिकति केही गरौँ, यो राष्ट्रलाई योगदान गरौँ भनेको मान्छे राजनीतिमा आउन पनि सिन्डिकेट गरेर बन्द गरिएको छ। वैकल्पिक शक्तिले, बिवेकशील साझा पार्टीले यो आन्दोलनले के भन्यो भने तिमी इमान जमान क्षमता भएको छौ भने आऊ, मास्क खोलेर राजनीतिमै आऊ। यो राजनीति फोहोर भयो, यसलाई सफाइ गर्न फोहोरमै प्रवेश गर्नुपर्छ। हिजो हामीलाई उल्ल्याउने होइन, ए यी केटाकेटी के हो यस्ताले पनि राजनीति गर्ने, अघि तपाईँले पनि, तपाईँ त नेतै हुनुभएको छ, नेताको परिभाषा के भन्दा ती मठाधीश छेउमा गुन्डाहरू लाएर हिँड्ने होइन, कार्यकर्तालाई पैसा माग्ने, घरमा अरबौँ पैसा राखेर होइन दक्षिण भारतको फिल्म जस्तै भएको नेतालाई नेता मानिरहनु भएको छ। जेनजी पुस्ताले त्यस्तालाई नेता मानिरहेको छ। आज हामीलाई पनि प्रश्न गरिरहेको छ जेनजी पुस्ताले, तिमीहरूको ढर्रामा पनि संशोधन गर, समयचेतलाई अपनाऊ भनेर हामीलाई पनि खबरदारी गरिरहेको छ। हामी त्यस कारणले पुल हौँ वैकल्पिक शक्तिमा, जसले संसदमा चौथो शक्ति भइरहेको छ, जो अर्को आउँदैछ, जो नयाँ तरिकाले आउँछ भनिरहेको छ, यसमा पुल हो। हामीले वैचारिक सैद्धान्तिक अडचनले कस्तो अप्ठ्यारो पर्छ त्यो पनि भोग्यौँ। राम्रा मान्छेले दलमा आएर आह्वान गर्दा पनि भोट कसरी खस्दैन छ त्यो पनि भोग्यौँ। र देशले चाहिँ फेरि राम्रा राम्रा मान्छे खोजिरहेको छ, जनताले इमान्दारै मान्छे खोजेका छन्, तर लोकतन्त्रमा निर्वाचन प्रणालीमा त त्यहाँ आउनै पर्यो नि।
भनेपछि अबको निर्वाचन मार्फत नयाँ शक्ति आउँछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन? तर
आउँछन्, आउनुपर्छ, त्यसको लागि सत्प्रयास गर्ने हो, दुई कदम चार कदम पछाडि पर्ने हो। अघि नै भने बिवेकशील साझा त पुलको रूपमा कसरी काम गरिरहेछ भन्दा चुनाव चिन्ह, निर्वाचन नाम सबै सपाट गरेर पनि आउन तयार छ।
अहिले तपाईँले जति विवेकशीलको गुणगान गाइरहनु भएको छ नि, यो आएको पनि त 10 वर्ष बित्न लागिसक्यो नि बिवेकशील आएको त। हल्ला हल्ला चाहिँ सडकमा हल्ला हल्ला चाहिँ देख्यो कि, तर जहाँ निर्णायक शक्तिको रूपमा जहाँ उपस्थित हुनुपर्ने हो नि संसद क्याबिनेटमा, त्यहाँ त बिवेकशील साझा पार्टीले आफ्नो प्रतिनिधि चाहिँ लान सकिरहेको छैन नि।
अब भयो यो आन्दोलन यसको
सडकमा हल्ला गरेर मात्रै त ट्र्याकमा नआउने रहेछ नि।
ठिक छ, ठिक छ हो। हामीहरूको राजनीतिको जग सैद्धान्तिक प्रष्टताको जग हो। सैद्धान्तिक रूपमा हामीले के भन्यौँ? सुसंस्कृत राजनीति। कस्तो समृद्धि? क्षमतामूलक समृद्धि। सरकारमा किन डेलिभरी दिन? विभिन्न आन्दोलनहरूलाई संस्थागत गरेर नेपालको संविधान आइसक्यो, त्यसलाई संशोधन गरौँला आवश्यकता अनुसारले। त्यो एउटा शक्ति हो त्यो संविधान। त्यो संविधानलाई बिगारेर फेरि गृहयुद्धमा लाने होइन, कर्णालीलाई छुट्टै आन्दोलित बनाउने, महिलालाई छुट्टै आन्दोलित बनाउने, भाषा भाषी आदिवासी जनजातिलाई छुट्टै आन्दोलन बनाउने, सामाजिक न्यायको आन्दोलन फेरि सडकमा ल्याउने काम गर्नु हुँदैन।
तर जेनजीले त त्यो खोजिरहेछ नि।
एकछिन नो विद्रोहीहरूलाई सम्बोधन गर्दै विकास समृद्धि सुशासनमा गयो भने विद्रोहीहरू कम हुन्छन्, क्रान्ति कम हुन्छ, किनभने क्रान्ति देशले धान्न सक्दैन। अझ अहिले वैकल्पिक शक्ति आएन भने यो देश गृहयुद्धमा पनि जान सक्छ। के गृहयुद्ध हामी धान्न सक्छौँ?
तपाईँ त्यो भन्नुहुन्छ पुराना शक्तिका वरिष्ठ भनेका नेताहरू अबको नयाँ शक्ति आयो भने युक्रेन हुनसक्छ, जेलेन्स्की जस्तै हुनसक्छ भन्छन्।
उहाँले उहाँको शासनकालमै यो देशलाई गृहयुद्धमा लाने वातावरण बनाइरहनु भएको थियो। वैकल्पिक शक्ति जो वैचारिक स्पष्टता साथ इमान जमान र मूल्य मान्यतामा राजनीति गर्छु भन्छ, वैकल्पिक शक्ति, वैकल्पिक राजनीति, वैकल्पिक सोच, पोलिटिक्स मात्रै होइन, पोलिटी नै चेन्ज, राजनीतिकै भाष्य परिवर्तन गर्नुपर्छ भनेर लागेको। त्यस कारण त आज एजेन्डा बेस्डमा को छ, समाधानमुखी राजनीतिमा को छ भनेको वैकल्पिक शक्ति छ, बिवेकशील साझा पार्टी छ। 2074 को चुनावमा बिवेकशील साझा पार्टीले बागमतीमा ल्याएको 3टा सिटले प्रदेशमा गरेको इन्टरभेन्सन नेपालको प्रादेशिक इतिहासमा सबैभन्दा अध्ययन गर्ने दस्तावेज बनेको छ। आज युनिभर्सिटीमा पढिरहेका छन्, शोध गरिरहेका छन्। हेटौडामा प्रदेश सांसदहरूलाई घर जग्गा राखौँ भनौँ, सबैभन्दा पहिले विरोध कसले गर्यो? सबैले मुख मिठाइरहेका थिए, रोकियो। नामाकरणमा सबै कोणबाट बृहत्तर छलफल गरेर समुदाय, आदिवासी, जनजाति, भूगोल सबैलाई गरेर साझा बनाऊ, त्यसमा चाहिँ नेतृत्व कसले गर्यो? बिवेकशील साझा पार्टीले गर्यो। संसदलाई कसरी इन्टरभेन्सन गर्नुपर्छ भनेर कसले देखायो? बिवेकशील साझा पार्टीले देखायो। यसकै जगमा वैकल्पिक र नयाँ शक्ति भएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट मात्रै थियो। संसदमा 90 सिट 70 सिट भएको दलहरूलाई 15 जना जति सांसदले मात्रै यसरी संसदको गरिमा, सवाल र इन्टरभेन्सन गरेर देखायो। संसदलाई प्रभावकारी बनाउन धेरै चाहिँदैन रहेछ, 15-16 जनाले पनि गर्न सक्दा रहेछन्। 21 सिट भयो भने मैले किन 15-16 भनेको, 15-16 जना सांसद नसोचेको काम गर्नुभयो उहाँले। त्यसको डरमा परम्परागत शक्तिहरू एक भए, दुईटा ठुलो शक्ति इतिहासमै एक ठाउँमा आए, जसको एजेन्डा थियो संविधान संशोधन, जसको प्रधानमन्त्रीले भन्नुभयो अहिले संविधान हुँदैन, बन्दैन, संशोधन हुँदैन, त्यो भन्ने व्यक्ति केपी शर्मा ओली। यो 84 पछाडि भनिदिनु भयो। बुँदा के छ? ए तपाईँहरू सत्तामा गएको त तपाईँहरूमा लागेको अरबौँ भ्रष्टाचारको फाइल बन्द गर्ने शर्तमा हो नि दुइटै पार्टीको भनेर नेपाली जनताले भन्यो। नेपाली मिडियामा प्रश्न आयो होइन, बेचन झाको कुराहरू आयो, फाइल खोल्ने कुराहरू आयो। त्यसले के गरायो? भ्रष्टाचारीलाई एक ठाउँमा ल्याइदियो र वैकल्पिक शक्तिले उदाउँदो शक्तिलाई तेजोवध गर्न, त्यसलाई निबिटाइन गर्न कहिले पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एकमा आउँदैन। आयो के का लागि? कुनै एजेन्डा छैन। जे एजेन्डा भनियो संविधान संशोधन हुँदैन भनेर एक्जिक्युटिभ प्रधानमन्त्रीले बोलिसकेपछि यो देश कस्तो बुझ्नुपर्छ। एक दोस्रो कुरा, यो पोलिसी इन्टरभेन्सन भन्ने कुरा चान्चुने कुरा होइन। नीतिगत रूपमा तपाईँले बिस्तारैले राष्ट्रलाई डोराउन थाल्दै गरेर विकास, समृद्धि, सुशासनको कुरा लेखको लेखै गरेपछि जेनजीको प्रमुखमा के भयो? भ्रष्टाचार विरोधी। किन भन्दा एक दशकदेखि नै यो देशमा भ्रष्टाचार छ, सत्तारूढ दलहरू भ्रष्टाचारलाई छोप्न आफ्ना व्यापार व्यवसाय सुदखोर दलालहरूलाई संरक्षण गरेर आउँछन् भनेर भन्ने कुरा त देखियो त। उहाँहरूको पार्टीमा केन्द्रीय समितिमा को आउँछ? दुर्गा प्रसाईहरू आउँछ,
हजुर, अब
अनिल रुङ्गाटाहरू आउँछ, होइन, काङ्ग्रेसमा।
एउटा है तपाईँले अहिले भन्नुभयो नि हामी त
र म यसमा अघि जोडिहाल्छु किन त्यहाँ आवश्यक छ भन्दा यसरी थोरै संसदले मात्रै पनि हुँदो रहेछ। सत्तामा गएर यो हामीले बोलिरहेको कुरालाई न्यूनतम, अधिकतम गर्न नसके पनि न्यूनतम काम गर्न सक्यो भने अरबौँ भ्रष्टाचार रोकेर नेपाली जनताको शिक्षा, स्वास्थ्य, जसलाई हामीले राज्यको दायित्व भन्यौँ, शिक्षा र स्वास्थ्य, सार्वजनिक यातायात र रोजगार, यो चारवटा क्षेत्रमा निरन्तर काम गर्न सक्यौँ भने र यो अर्को भ्रष्टाचारलाई रोक्न सक्यौँ भने देखियो त चुडामणि शर्माको अरबौँ केस, एन्सेलको अरबौँ केस, भुटानी शरणार्थीको अरबौँ केस, के अरे गिरिबन्धु टी स्टेटको अरबौँ केस, यस्ता धेरै भ्रष्टाचारको खरबौँ खरबौँ पैसालाई राजस्वमा ल्याएर त्यसलाई विकास समृद्धिमा लान सक्यो भने यो देशलाई कति मिठो बनाउन सकिन्थ्यो।
के त
तर त्यो फाइल खुल्छ कि, त्यसलाई एक्जिक्युसन गर्ने अर्को शक्ति आउँछ कि भनेर सत्ताको प्रमुख दुईटा शक्ति एक ठाउँमा आउँछ र अरूलाई तेजोबद्ध गर्दै भन्छ, खबरदार तिमीहरू आउला, हामी जरै काट्छौँ भन्छ, जरै काटिदिनु भयो।
अहिले फेरि कङ्ग्रेस एमाले मिल्दै खोज्दैछन्। अब माओवादीले त अरू विभिन्न 8-9 वटा साना दलहरूलाई त मिलाइसकेकै अवस्था छ होइन, ती दलहरू स्थापित दलहरू भनेका डढाएर अहिले फेरि मिलिरहेको अवस्था छ होइन। तर तपाईँहरूको छ नि नयाँ शक्तिका भनेका वैकल्पिक शक्ति खोजिरहने, पुराना परम्परागत शक्तिलाई धक्का दिने भन्नेहरू चाहिँ युवाहरू किन आफू आफैमा लडिरहेको, खालि बहसको लागि बहस, छलफलको लागि छलफल, तपाईँहरू जस्तो हुनुहुन्छ नि यो नयाँ शक्तिको लागि भनेपछि जस्तो एउटा रासोपाकै कुरामा पनि कतिपय मतहरूमा तपाईँहरूको एकदमै चरम मतभेद देखिन्छ होइन।
को युवाहरू? को युवाहरू?
जस्तो अर्को जनमुक्ति पार्टी, आम जनता पार्टी लगायतका सिकै राउतका पार्टीहरू छ नि, ती दलहरूसँग चाहिँ तपाईँले किन कुरा नगरेको? एउटा रासोपा देखिरहनु भएको छ होइन, त्यो चाहिँ एउटा,
धेरै छन्। तपाईँले
अनि केही स्वतन्त्र मेयरमा जितेकाहरूलाई चाहिँ तपाईँले लक्षित गरिरहनु भएको छ होइन।
होइन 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 होइन, यसको केही मर्म छ,
तर जेनजीका पनि विभिन्न अभियन्ताहरूसँग तपाईँहरूको अलिकति त्यहाँ ल्याप्सेस छ कि जस्तो लाग्छ।
एकदम भइरहेको।
अनि तपाईँको चाहिँ एजेन्डा र अभियानमा अलिकति त्यहाँ विभेद छ कि जस्तो देखिन्छ है, अलिकति मतभेद चाहिँ। जस्तो तपाईँ भन्नुहुन्छ संविधानलाई नच्यातिकन यही संविधानको आडमा जाने भन्नुहुन्छ, तर जेनजी जसको बलमा अहिले सरकार बनेको छ र त्यसको अग्रमोर्चामा देखेका सुदन गुरुङ भन्दै हुनुहुन्छ हामी चुनाव हुन दिँदैनौँ, 84को चुनाव 82मा गर्न मात्रै होइन, हामी प्रत्यक्ष कार्यकारीमा जाने हो, तर यो संविधान बाधक भनिरहेको छ भन्नुहुन्छ। तपाईँ चाहिँ त्यही संविधानलाई आधार मानेर जाने भन्नुहुन्छ। अनि मत मत
अब राम्रो कुरा, तपाईँको राम्रो कुरा हो। एक त वैकल्पिक राजनीति भने वैकल्पिक शक्ति, वैकल्पिक मूल्य मान्यता र बृहत्तर ध्रुवीकरण भन्ने बित्तिकै त्यसको वैचारिक स्पष्टतासहित भन्यौँ नि त हामीले। यहाँ शक्ति बन्नलाई तुरन्त जे पाए त्यही भनेको छ त, जे पाए त्यही त भइरहेछ त त्यहाँ। अघि नै 90 डिग्री जो कल्पनै गर्न नसक्ने चिजहरू अगाडि पनि भयो, अब पनि हुन्छन्। के का लागि? त्यो सत्ताका लागि। त्यो सत्ताको मकसद के हो भन्दा यो गुन्डाबाट घेरिएका मान्छेहरू प्रहरीबाट सेनाबाट घेरिनु चाहेको होइन। हामी चाहिँ के भनिरहेको छौँ, जनताको अनुहार फेर्ने कुरा गरिरहेको छौँ। वैकल्पिक शक्तिको के मर्म छ र जेनजी शक्तिहरू अघि तपाईँले भनेको उहाँहरू पनि एक हुनु छैन। जेनजी कहिले फुटेको थियो र एक हुनुपर्ने? जेनजी त एउटा पुस्ता हो, अभियान हो, उहाँ त खबरदार स्ट्रङ हो। जहिले पनि दल र समूहलाई हामीले छुट्याउनुपर्छ। यो देशमा नागरिक, अग्रनागरिक दस्ताहरू छन्। नेपाल बार एसोसिएसन निकै ठुलो दस्ता हो कि त्यो ऐतिहासिक होला, नेपाल पत्रकार महासङ्घ होला, उद्योग वाणिज्य महासङ्घ होला, त्यसको सीमितता छ। त्यस कारणले त राजनीतिलाई नीतिहरूको पनि सर्वश्रेष्ठ नीति भनियो होला। दलमा जिम्मेवार भएपछि किन वार्षिक सम्पत्ति विवरण बनाउनुपर्छ? एउटा उद्योगपति चाहिँ ट्याक्स तिरेर हुन्छ, तर एउटा दलको नेता सामान्य जीविकोपार्जन गरिरहेको, देशलाई रूपान्तरण गरेर होइन हिँडिरहेको मान्छे किन भन्दा ऊ कथम कदाचित भोलि सत्तामा गयो भने उसको पृष्ठभूमिलाई अध्ययन गरेर ऊमाथि भ्रष्टाचार मुद्दा लगाउन पर्छ भनेर दलकै नेताहरूले बनाएको नीति नियम होइन। यस कारणले जेनजी पुस्ताहरूको निर्मम आवाजहरू हामीले आत्मसात गर्नुपर्छ। उहाँले लेखेको कुराहरू हुन्छ, तर त्यसको जग के हो त? त्यसको जग भनेको विधि, नीति, नियम हो। त्यसको निकासा के हो? अहिलेलाई, तत्काललाई गौरीबहादुर कार्कीको उच्चस्तरीय आयोगले काम गरोस्, एक त्यसको रिकमेन्डेसन अनुसारले कारबाही होस्, क्षतिपूर्ति होस्, परिपूरण होस्, एक नम्बर। दुई नम्बर, अहिलेको सरकार नियमित सरकार हो? होइन। वैकल्पिक शक्तिको अग्रणी दस्ता बिवेकशील साझा पार्टीको उपाध्यक्षको हिसाबले म बोल्न चाहन्छु, अहिलेको सरकारले आफ्नो म्यान्डेटभन्दा बाहिर नागरिक सरकारलाई एक मिनट पनि बढी बस्नु हुँदैन भन्ने म मान्यता राख्छु। एक मिनट बढ्दैन, दलीय सरकारलाई ल्याउनुपर्छ। यो किन भनिरहेको छु भन्दा मेरो धर्म दलीय धर्म हो। अहिलेको विशिष्ट अवस्थामा नागरिक सरकार आएको, कसैले रहर गरेर आएको होइन। खोलाको जगमा, रगतको खोलाको जगमा, शहादतको जगमा विश्वलाई आश्चर्यजनक बनाएको नेपाली हरित क्रान्तिको जगमा, तेस्रो जनआन्दोलनको जगमा आएको, उहाँहरूलाई सीमित म्यान्डेट, नियमित निर्वाचन होइन, यो विशिष्ट निर्वाचन हो। र त्यहाँ जसले जिम्मा ल्यायो त्यो चान्चुने जिम्मा छैन, त्यहाँ रहरले मात्रै पुगिँदैन, उहाँहरूको सुरक्षाको पनि कुरा छ। यदि उहाँहरूले राम्रो निर्वाचन गराएर वैकल्पिक शक्ति, जेनजी शक्ति, स्वतन्त्र शक्ति, राजकीय जीवनमा अब्बलता पाएका व्यक्तिहरूको ठुलो ध्रुवीकरणलाई वातावरण दिएर उनीहरूलाई अनुकूल मैत्री हुने निर्वाचन गर्नु भएन भने पनि यो देशलाई प्रश्न छ। त्यहाँ संवैधानिक क्षयको कुरा मात्रै होइन, किनकि 23 पछाडि 24, 24 पछाडिका कतिपय अराजकता कुराप्रति हाम्रो पनि संवेदनशील चासो छ, बडो नजिकबाट निहालिरहेका छौँ। किन भन्दा संवैधानिक क्षयले मात्रै होइन, संवैधानिक क्षयलाई त परिपूर्ण गरौँला, कुरो स्वाधीनता सार्वभौम सत्तामाथि पनि भोलि सवाल उठ्न सक्ने हुनसक्छ। त्यस कारणले हामी संवेदनशील भएर यही संविधानका कतिपय संशोधन गरेर अहिलेकै निर्वाचनलाई भरपुर सदुपयोग गरेर यो निर्वाचनबाट वैकल्पिक जेनजी स्वतन्त्र राष्ट्रिय जीवनमा ख्याति पाएका व्यक्तिहरूको बृहत्तर शक्ति सत्तामा आओस्, त्यसले शहादतलाई आत्मसम्मान गरेर त्यो शहादतको संस्थागत गरोस्, जेनजीहरूको जनन मागलाई दस्तावेजीकरण गरेर शहीदहरूलाई परिपूर्ण स्मारक गर्ने कुराहरू, सम्मान गर्ने कुराहरू र अब यस्ता घटना दोहोरिन नदिने ऐनाका कामहरू त्यो सरकारले गरोस्। त्यस पछाडि संविधानमा कतिपय संवैधानिक त्रुटि प्रावधानहरू छन्, संविधानको जगमा बनेका कतिपय कानुनहरू बाजिएका छन् र नयाँ विकासको राजमार्गलाई यो संविधानका कतिपय सवालहरूले असर गरेको छ भने संविधान संशोधनको गोलमेच यात्रामा जाउँ, त्यसले अर्को विद्रोह हुँदैन। किनकि विद्रोह र सिभिल वार यो देशले धान्नै सक्दैन। त्यस्तो कल्पनै नगरौँ, काहीँ त्यस्तो आएको छ भने त्यसलाई सम्बोधन गरिहालौँ। त्यस कारणले अघि मैले जसलाई औँला ठडाएर प्रश्न गरेको व्यक्ति केपी शर्मा ओलीप्रति मेरो अर्को पोजिटिभ सम्मान छ, सीके राउत र विप्लवहरूलाई मूलधारमा ल्याएको कुरा तपाईँले हाइलाइट गरिदिनुहोस्, टुक्रा बनाएर दिए पनि हुन्छ। किनकि विद्रोहीलाई बन्दुक बोकाउने देश हो यो। तपाईँ जति विद्रोहीलाई सम्बोधन गर्नुहुन्न, काठमाडौँमा बसेर मधेसलाई काठमाडौँको आँखाले हेर्ने, तर सीमारक्षकहरूलाई तपाईँले अवमूल्यन गर्नुभयो भने उनीहरू आफै बन्दुक बोक्छ। पहिले 100 भन्दा बढी शहादत भएका मधेसीहरू कोही भारतीय थिएनन्, कोही चिनिया थिएनन्, कोही अमेरिकन थिएनन्, कोही एनआरएन थिएनन्। त्यही आफ्ना गाउँघरको खेत खलिहानमा यो सीमा बचाएका मान्छे थिएन। यसलाई भुलेर काठमाडौँबाट अर्को उसको चाहिँ आवाजै होइन, केही पनि होइन, हामी विकास समृद्धि मात्रै भयो भनेर हिँड्यौँ भने यसले दुर्घटना निभाउँछ।
हजुर,
पूर्वमा म पूर्वको मान्छे हुँ, त्यहाँ पहिचानवादी आन्दोलन भएको छ, यसलाई सम्बोधन नगर्ने, यत्तिकै छोडिदिने, विद्रोही बनाउने।
अब बढ्छ भन्छन् होइन, बढ्दैछ भन्दैछन् होइन पहिचानवादी आन्दोलन।
केपी ओलीको पहिलेको शैलीले नै त्यति बेला धेरै बढिहालेको, लाज्याङ त शहादतै हुनुभयो नि।
अहिले त झन् प्रशिक्षण लिइरहेका छन् रे हतियारसहित।
होइन, केपी ओलीको गुरु प्रचण्डले पनि लिनुभएको, तर त्यसको जग के थियो भन्ने कुरा हो। उहाँहरू त एकै ठाउँ भएर आएर होइन, उहाँले जनयुद्ध ओलीजीलाई बोलाउनु भयो, फर्स्ट म्यान मान्नुभयो, के के भयो यहाँ सत्ताको लागि त आज पनि सत्ताको लागि के के गरिएको छ त्यसको त विश्लेषण राजनीतिक विश्लेषणले गरौँ है, तर राष्ट्रलाई सेन्टर बनाएर कुरा गरौँ न भनिरहेको छु मैले।
हजुर, हामी फेरि पछि पछि हजुर, हामी
मैले पनि त भू राजनीति, स्वाधीनता अनि सार्वभौममा अब प्रहार हुने सम्भावना हुनसक्छ, प्रयास हुनसक्छ, जोग्यौँ है भनिरहेको छु। त्यसको लागि सक्यो हुनसक्छ, हुनसक्छ भनिरहेको छु मैले, हुनसक्छ।
तपाईँले त्यो खतरा देख्नु भएको छ हाम्रो के सार्वभौम सत्तामाथि? त्यो त
किनभने यसलाई यस्तै ल्यान्ठाङ मान्ठाङ पाराले, त्यो गुन्डाहरूकै पाराले, ए लन्ठाङ मान्ठाङ पाराले भइहाल्छ भन्ने पाराले ध्यान नदिउँ। मलाई पनि तुरुन्त शक्ति मात्रै भएर अगाडि बढ्नु छैन।
भनेपछि हामी अहिले संवेदनशील घडीमा छौँ।
सो त
हजुर, एउटा चाहिँ छ नि, हामीले नयाँ शक्ति नयाँ शक्ति भन्यौँ, त्यसको आवश्यकता र सम्भावनामा हामी धेरै कुरा गऱ्यौँ र तपाईँले एउटा राम्रो अग्रता लिइरहनु भएको छ त्यसको लागि होइन। नयाँ शक्ति भने हामी काङ्ग्रेस एमाले जस्तै एउटा नयाँ शक्ति चाहिँ एउटा स्वरूपमा एउटा पार्टी गठन गर्न खोज्दैछौँ कि यो प्लेटफर्मभित्र चाहिँ विभिन्न रूपका चाहिँ 4-5 वटा 10-12 वटा पनि नयाँ शक्तिका स्वरूप हुन सक्छन् कि हामी एउटै शक्ति खोजिरहेछौँ?
यसले चाहिँ ध्रुवीकरणलाई छाता बनाएर पहिले सहकार्य, ध्रुवीकरण, ध्रुवीकरणको जग अनि एकीकरणसम्म। ध्रुवीकरण त त्यसै पनि भइहाल्छ, त्यसलाई त न्यूनतम कुरा लिनुहोस्।
आवश्यकता चाहिँ एउटै छाता सङ्गठन चाहिने होइन नयाँ शक्तिको,
त्यसको लागि सत्प्रयास भइरहेको छ, त्यसको लागि सत्प्रयास भइरहेछ।
नत्र त फरक फरक समूहमा लड्ने हो भने त पुराना स्थापित शक्तिहरूले त तपाईँहरूलाई त उठ्न दिँदैन नि।
यस यो एकदम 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 तपाईँले सही ठाउँमा ल्याइदिनु भयो। सहकार्य न्यूनतम कुरा हो, हामी सहकार्य परम्परागत शक्तिसँग गर्दैनौँ, उहाँहरू त हाम्रो प्रतिस्पर्धी हो। मैले प्रधान शत्रु भनिनँ, प्रधान शत्रु त यो देशको गरिबी, विभेद, बेरोजगार होइन, गरिबी हो। हामीले परम्परा शक्तिहरू जो जहिले राजकाज शासन प्रशासनमा आफूलाई जताबाट पनि आउने अभ्यास गर्ने जुन बनाउनु भयो, उहाँहरू त प्रतिस्पर्धी हो, किनकि लोकतन्त्रमा प्रतिस्पर्धी मानेर चुनावमा जाने हो।
जस्तो
त्यस कारणले सहकार्य त हामी धेरै निकटतम मित्र शक्तिसँग गरिरहेका छौँ। ध्रुवीकरण न्यूनतम कुरा हो, बृहत्तर ध्रुवीकरण अझ छातावाला कुरा हो। हामी चाहिँ सहकार्य ध्रुवीकरणको जगमा एकीकरणसम्मै जानुपर्छ, अनि मात्रै राम्रो शक्ति बन्छ। त्यसले चाहिँ राष्ट्रिय नेसनल इन्टरभेन्सन गर्न सक्छ भन्नेमा प्रश्न छौँ। त्यसको लागि त हामीले चुनाव चिन्ह, नाम, 2 कदम 4 कदम पछाडि होइन, सामूहिक नेतृत्व जाने कि होइन, हामीलाई केही भएन भने पनि ल मान्छेले भनिरहेको छन् बाहिर यो पद पाएन भने होइन, त्योभन्दा माथि उठेका छौँ।
जस्तो अघिल्लो 79को निर्वाचनलाई नै हेर्ने हो भने तपाईँ पनि एउटा निर्वाचन क्षेत्र रोज्नै भएको थियो क्यारे। हामीले काठमाडौँको 1-2 निर्वाचन क्षेत्रमा पनि हेऱ्यौँ, अन्य क्षेत्रमा पनि हेऱ्यौँ, कतिपय नयाँ शक्ति नयाँ अनुहारै आए होइन। कति धेरै ठाउँहरू आउन सक्ने थियो, त्यहाँ चाहिँ नयाँ शक्तिका उम्मेदवार र आकाङ्क्षीहरू पनि फरक फरक समूहमा उठ्दाखेरि चाहिँ पुरानै शक्ति त्यहाँ जिते होइन, उनीहरू एउटै भएको भए नयाँ शक्ति नै आउने सम्भावना थियो नि।
प्रतिस्पर्धी भएर आएपछि स्वतन्त्र सही कुरा, सही कुरा, सत्य
अबको यो 82को यो फागुन 21मा हुनेमा त्यस्तो हुन नदिन र नयाँ शक्तिलाई एउटै बलियो शक्ति र उम्मेदवारको रूपमा ल्याउनेतर्फ चाहिँ के हामी परिणाममुखी नतिजा दिन सकौँला निर्वाचनसम्ममा?
दिनै पर्छ। मैले सत्प्रयास किन भनेको? विकल्प धेरै थियो त, यति धेरै मानिसहरू छन् परम्परागत शक्तिभन्दा बाहिर, तर सहकारीले मात्रै पुगेन, ध्रुवीकरणले मात्रै पुगेन, एकीकरण र बृहत्तर ध्रुवीकरणको जगमा ठुलो शक्ति बनाउने, त्यसले चाहिँ वैचारिक स्पष्टता भए पछाडि यो परम्परागत शक्तिसँग प्रतिस्पर्धा गर्ने कुरा चाहन्छु नै होइन। त्यस कारणले यहाँ एउटा ठुलो शक्ति भएर मात्रै हुँदैन, ठुलो शक्ति भए पछाडि निर्वाचनलाई रणनीतिक रूपमा कसरी बृहत्तर बनाउने, ती स्वतन्त्र शक्तिहरूलाई कसरी एउटै ठाउँमा ल्याउने, ती स्वतन्त्र शक्ति बाहेकका अहिले अन्य राजकीय आइकनहरू, युवाका आइकनहरूलाई कसरी ल्याउने, दलमा भएन भने त्यो शक्ति कसरी सहकार्य गर्छ। त्यस कारणले हामीले धेरै कोणबाट छलफल गर्नुपर्छ। अहिलेको छलफल, अहिलेको परामर्श, अहिलेको संवादले मात्रै पुग्दैन भन्ने कुरा चाहिँ म यो तपाईँको चर्चित कार्यक्रम मार्फत भन्न चाहन्छु। यतिले मात्रै पुग्दैन। किन पुग्दैन भने त्यति सजिलो छ र मिल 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 भने जस्तो हामी मिलिहाल्छौँ भने जस्तो छैन। किनकि परम्परागत शक्तिहरू होइन, परम्परागत शक्तिहरूको एक सूत्र मात्रै छ, जसरी म शक्तिमा आइरहनुपर्छ होइन, युटर्न होस् कि के गर्नुहोस्, कसलाई कहाँ सेट गर्ने भन्ने।
ठुला दलहरू मिलिरहेका छन्, मिले सत्ता कब्जा।
यहाँ हामीले आँखा चिम्लेर एकीकरण, सहकार्य, ध्रुवीकरण भनेका छैनौँ, किनकि यो चुनाव पछाडि पनि लामो यात्राका साथ हामी जान चाहन्छौँ। त्यसले वैचारिक स्पष्टता खोज्छ, उठबस र पार्टी जीवन खोज्छ, अनि लामो यात्रा खोज्छ र जेनजी शहादतलाई आत्मसात गरेर शहीदहरूको सपना पुरा गर्ने कुरा पनि खोज्छ। त्यस कारणले एउटा मात्रै समाजले पुग्दैन। हाम्रा धेरै साथीहरूले फरक फरक कोणबाट गरेका छन्, फरक फरक संवाद भइरहेका छन्, त्यसलाई परिणाममुखी बनाउन अझै मेहनत चाहिन्छ।
यसमा परिणाममुखी बनाउन चाहिँ अलि दक्षिणको सहयोग, अलिकति पश्चिमको सहयोग पनि चाहिन्छ कि?
यो हामीले सोचेकै छैनौँ।
अलि नेपाली माटोले मात्रै अलि त्यो शक्ति आर्जन हुँदैन कि?
यसमा हामीले सोचेका छैनौँ, यसमा विश्वास छैन, यसमा विश्वास छैन, यसमा विश्वास छैन, सोचेका छैनौँ।
ठुला शक्ति परम्परागत शक्तिहरूले त के Nepali माटोभित्रै हामी नयाँ वैकल्पिक शक्ति खोजिरहेका छौँ
No more, this much today.
अथवा उत्तरतिरको हामी विदेशी शक्ति या सहयोग लिने छैनौँ नयाँ शक्ति निर्माणको लागि?
कतैको पनि छैन, प्रश्न पनि होइन, यो प्रश्नै होइन, त्यो खालको होइन, त्यो
तर कतिपयले भन्छन् नि जेनजी विद्रोह नै पश्चिमाको सहयोगमा सफल भएको भन्न थाले।
होइन, त्यो होइन। ओली नै इन्डियन एजेन्ट हो भनेर पनि भनिरहेका छन्। ओलीलाई तपाईँलाई ओली बहालवाला प्रधानमन्त्री हुँदा इतिहासमै होइन भारतीय गुप्तचरको प्रमुखलाई शयन कक्षमा ल्यायो भनेर त किताबहरू नै आएछ, त्यतातिर नजाउँ, यो त्यो व्याख्या गर्ने समय होइन।
हस् हस्, यहाँको नयाँ शक्ति वैकल्पिक शक्ति नेपालको समृद्धिको लागि खडा होस्, चुनावमा हामीले देख्न पाइयोस्, यहाँलाई शुभकामना।
धेरै धेरै धन्यवाद। हाम्रो सत्प्रयास जारी हुनेछ। जनता जनार्दन, जनताहरूलाई अपिल गर्छौँ, यो सादत बुझिदिनुपर्छ। हामी फेरि पनि अपिल गर्छौँ। धन्यवाद।
हस्, समय सकिएको छ। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले नेपालको समृद्धि र विकासको लागि अबको आवश्यकता नयाँ र वैकल्पिक शक्तिको हो कि होइन र यसको आवश्यकता र सम्भावना कति छ भन्ने सवालमा आज हामीले बिवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियारसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ पत्रकारिता पृष्ठभूमिबाट अहिले राजनीतिमा र नयाँ वैकल्पिक शक्ति निर्माणमा लागिरहनु भएको छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।